समाचार।
आज खरसाङ नगरपालिका कार्यालयमा खरसाङ नगर उपाध्यक्ष सुभाष प्रधानको उपस्थितिमा सलिड वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट अन्तर्गत नगरपालिका क्षेत्रमा कर्मबन्धु एवं निर्मल बन्धुहरूले घर घरबाट साथै बजार अनि गाउँ घरका दोकानहरूबाट मैला उठाउने कार्य गरिरहेको छ। त्यसलाई लिएर एउटा परिचर्चात्मक सभा सम्पन्न भयो। सभा समाप्तिपछि नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले एउटा भिडियो मार्फत यसरी मैला उठाउँदा गाउँघर एवं बजारमा पनि एउटा सर्वे गरिने, जसमा यी ठाउँहरूमा रहेका दोकानपाटहरु कति रहेछन् त्यो पनि थाहा लाग्ने र यसको निम्ति दोकानेहरूले ट्रेड लाइसेन्स यी कर्मीहरूलाई देखाउनु पर्ने भनी जानकारी दिए। साथै उपाध्यक्ष प्रधानले यदि कुनै दोकानले ट्रेड लाइसेन्स बनाएको छैन वा रिन्युअल गरेको छैन, उनीहरूले झट्टभन्दा झट्ट त्यो गरिदिने तिनले दोकान पाट गर्नेहरूलाई अपिल पनि गरेका छन्।
के हुँदैछ भने चाहिँ उहाँहरू जानुको अगाडि चाहिँ एउटा माइकिङ हुनु पर्यो, किनभने उहाँहरूलाई चाहिँ अथेन्टिक एउटा मतलब हामीले अर्डर दिएर चाहिँ हाम्रो एसडब्लुएमको चाहिँ जति पनि छ, यो त अब बजार मात्रै होइन,
दोकान जति सबै
बजार मात्रै होइन, यो बजार छोडेर पनि वार्ड वार्डमा दोकानहरू छ, त्यो दोकानको पनि ट्रेड लाइसेन्स त चेक गर्नु पऱ्यो नि त। कतिजनाले त दोकान वार्डदेखिको बाहिर, टाउन बजारदेखिको बाहिरको कतिजनाले त ट्रेड लाइसेन्स बेगर दोकान चलाउँदै गरेकोहरू छ होला, अब त्यो पनि त चेक गर्नु पऱ्यो होइन। अन्त त्यसैको माध्यमले चाहिँ अब उहाँको के कस्तो हुन्छ फ्युचरमा, किन उहाँहरूलाई अलिकति अप्ठ्यारो नै पार्ने कोसिस गर्दैछ, जताबाट पनि चेपेको जस्तो लाग्दैछ उहाँहरूलाई कि।
अब 3 तारिकदेखि सर्वे गर्नु पऱ्यो दोकानको। हामीले दोकान 3 तारिकदेखिको
कहिले
6 तारिक।
6 तारिकभित्रमा कम्प्लिट हुनुपर्छ।
अन्त आज कति तारिक हो?
2 तारिक चाहिँ तपाईँहरूले माइकिङ गरिदिनु।
आज 29 तारिक, आज
30।
30 तारिक।
त्यो छुट्टी मात्रै हुन्छ है, छुट्टी नहुनु नि
31। मन्डे।
अन्त त्यसले गर्दा भोलि हेर्नुहोस्, भोलि स्याटरडे सन्डे, अन्त 31 र 1 तारिक त त्यसै
हिजो।
3 दिन, 2 3 4 5
गइगयो।
मन्डे चाहिँ माइकिङ।
3 दिनमा कम्प्लिट हुनु पऱ्यो हामीले।
3 दिनमा गर्नु सक्छ अब 83 मेरो उसको झन् बेसी होला।
होइन, मैले प्लान गरेको छु माइकिङ गरिदिने भनेर कि। अब त्यसको आधारमा चाहिँ अब हामीले भन्नु पऱ्यो कि यो एसडब्ल्युको जुन प्रोजेक्ट छ त्यसमा चाहिँ सरकारको तर्फबाट चाहिँ अल के अरे जति पनि दोकानको उयोहरू छ उहाँहरूको चाहिँ एउटा सर्वे जस्तो गरिन्छ होइन। त्यति बेला चाहिँ तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नु पऱ्यो। तपाईँहरूको प्रत्येक दोकानमा हाम्रो निर्मल बन्धुहरू, निर्मल साथीहरू आउनुहुन्छ र सर्वेको हैसियतमा चाहिँ उहाँहरूले तपाईँहरूलाई कतिवटा कुरोहरू सोध्नुहुन्छ र तपाईँहरूको ट्रेड लाइसेन्स पनि पर्टिकुलरली चेक हुन्छ है।
ट्रेड लाइसेन्स चाहिँ रेडी राख्नु पऱ्यो। रेडी हुनु।
त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ जसरी भए नि सहयोग गरिदिनुहोस् भनेर भन्नुहोस्।
यो चाहिँ वार्ड वाइज नै गर्छ
र जसको ट्रेड लाइसेन्स
हजुर, वार्ड वाइज सेन्ट्रल गभर्मेन्ट
होइन, वार्ड वाइजै हुन्छ होइन त तपाईँहरूको, यो वार्ड वाइजै गर्नु पऱ्यो।
ट्रेड लाइसेन्स नहुनेहरूको पनि नाम नोट गरिराख्नु पर्यो।
त्यो त नोट गर्नुपर्छ, कुन कुन दोकान छ
यहाँ तपाईँहरूले झट्टै
अनि ट्रेड लाइसेन्स नभएको उसको पनि त्यो एपमा रहेछ नि त, हो,
त्यो चाहिँ तपाईँहरूले नोट गरेर राख्नु पऱ्यो
एपमै छ हौ नहुनेहरूको पनि।
एपमै रहेछ, त्यो उयो गर्नु भइहाल्छ।
होइन।
होइन, नोट त गर्नु पऱ्यो नि, ट्रेड लाइसेन्स नभएको।
गर्ने।
विशेष खरसाङ नगरपालिकाद्वारा सम्पूर्ण खरसाङ नगरवासीहरूलाई विशेष एउटा सूचना। खरसाङ नगरपालिका अन्तर्गत SWM solid waste management project अनुसार जुन प्रकारले हर घरमा तपाईँहरूको यो जुन चाहिँ मैला गार्बेज उठाउने एउटा व्यवस्था सरकारी निर्देशअनुसार भइरहेको छ र यो खरसाङ नगरपालिका मार्फत हजुरहरूको घर आँगनमा जुन प्रकारले गार्बेज कलेक्सन गर्दैछ, उपयुक्त यस विषयलाई लिएर खरसाङ सहर क्षेत्र लगायत वार्ड नम्बर 1 देखिको 20 नम्बर वार्डसम्म जति पनि व्यवसाय गर्ने महानुभावहरू हुनुहुन्छ उहाँको निम्ति एउटा सर्वे गर्ने एउटा सरकारको निर्देश आएको छ। यसै निर्देश अनुसार यो आगामी यो 2 दिन 3 दिनभित्रमा तपाईँहरूको घर आँगन अनि दोकान पाटहरूको अगाडि हाम्रो जति पनि एसडब्लुएमको सदस्यहरू तपाईँहरूको घरमा आउनेछन् र हजुरहरूको जति पनि खरसाङ नगरपालिकाबाट निकालिएको एउटा ट्रेड लाइसेन्स, जुन चाहिँ व्यवसाय गर्ने एउटा ट्रेड लाइसेन्स हुन्छ, त्यो तपाईँहरूले उहाँलाई देखाएको हुनुपर्छ। र यो खरसाङ नगरपालिकाभित्र कतिवटा दोकान छ त, कतिवटा व्यवसायहरू छ, चाहे त्यो ग्रोसरी सोप होस्, पान दोकान होस्, लुगा दोकान होस्, सबैको एउटा ट्रेड लाइसेन्सहरू छ। त त्यो ट्रेड लाइसेन्स हजुरहरूले उहाँहरूलाई देखाइदिने अनि सर्वे गर्दाखेरि उहाँहरूलाई सहयोग गरिदिने भन्ने कुरो खरसाङ नगरपालिकाबाट विनम्र अनुरोध गर्न चाहन्छौँ। र जसको पनि ट्रेड लाइसेन्स छैन उहाँले झट्टै नगरपालिकामा आएर यो ट्रेड लाइसेन्स पनि बनाइदिने अनि वार्डमा बजारी क्षेत्र मात्रै नभएर गाउँघरमा पनि कतिवटा दोकानहरू छ र हाम्रो जति पनि निर्मल साथीहरूले, बन्धुहरू साथीहरू मिलेर जुन चाहिँ तपाईँहरूको घर आँगनमा आएर गार्बेज कलेक्सन गर्छ, उहाँलाई त्यो रिपोर्ट बुझाउनु चाहिँ सुविधाजनक होस् भन्ने कुरो हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एनके समाचार।